हाम्रा सबै धाराहरू, ट्याङ्कीहरू, इन्टेकहरू निर्माण भएर घर घरमा पानी सञ्चालन भएको छ।
यो त हाम्रो यो दैनिक कार्य नै पर्यो।
हजुर।
यसमा हामी सबै जनप्रतिनिधिहरू प्रत्येक दिन हाम्रा योजनाहरू अनुगमन गर्ने हेर्ने काम हामी निरन्तर रूपमा छौँ।
अब यो अनुगमनमा यस्तो धेरै कठिन बाटो पनि हिँडिराख्नु परिरहेछ, कस्तो लागिरहेछ हजुरलाई?
मलाई एकदम रमाइलो लागेको छ मेरो गाउँ।
ल, यो अनुगमनमा हिँडेको टोली हो, कमल बजारबाट उपप्रमुखको संयोजकत्वमा आएको टोली, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्ष अनि रेलवे ट्रान्सपोर्टका सरहरू, इन्जिनियर सर लगायत यो ठाउँ ठाउँका खानेपानीको अवस्था, एक घर एक धारा प्रावधान अनुरूप। हजुर।
नमस्कार।
अब यो अनुगमनमा यस्तो धेरै कठिन बाटो पनि हिँडिराख्नु परिरहेछ, कस्तो लागिरहेछ हजुरलाई?
मलाई एकदम रमाइलो लागेको छ, मेरो गाउँठाउँ नै यस्तो ठाउँ यस्तै छ, अनि मलाई अप्ठ्यारो लाग्ने त कुरै छैन।
हजुर
ठिक छ, एकदम मलाई रमाइलो लागेको छ।
हजुर। ल,
जो कि हाम्रो संरचना धारा बनेका छन्, घर घर खानेपानीका धारा छ, पुगेका छन्।
धारा बनाएको छ। ल, आज 5 नम्बरका वडा अध्यक्ष यो सँगसँगै यात्रामा हुनुहुन्छ।
हजुर
अब तपाईँ बेला बेलामा फेसबुकमा योजनाको अनुगमन गरियो भनेर अपडेट गरिराख्नुहुन्थ्यो, आज पालिकाको अनुगमन टोलीसहित हिँडिराख्नु भएको छ, कस्तो लागिरहेको छ हजुरलाई?
हजुर हजुर। यो त हाम्रो यो दैनिक कार्य नै पर्यो।
हजुर।
यसमा हामी सबै जनप्रतिनिधिहरू प्रत्येक दिन हाम्रा योजनाहरू अनुगमन गर्ने हेर्ने काम हामी निरन्तर रूपमा छौँ।
हो।
त्यो तैपनि अब वास्तवमा के छ कस्तो छ चित्त बुझ्यो कि बुझेन भनेर हामीले पालिकाको अनुगमन टोलीलाई ल्याएर हामी आज देखाउँदैछौँ।
हजुर। हो।
यो हाम्रो दैनिक कार्य हो, फेरि अनुगमन गर्ने हामी जनप्रतिनिधिहरू वडाको दैनिक कार्य हो।
हजुर।
कहाँ मिस्टेक भयो, कहाँ के भयो, कहाँ सुधार्नुपर्छ भन्ने कुरा हामी यसमा दैनिक यो हाम्रो कामभित्र पर्यो।
हो। ल, यसै गरेर विकासका निर्माणका योजनाको खबरदारी तथा अनुगमन आवश्यक छ, गर्दै रहनुहोला। 5 नम्बरका सर अध्यक्षज्यूले आफ्नो धारणा राख्नुभयो। हामी अलिक तलै पुग्यौँ होइन, 5 नम्बरको यो वडाको माथिदेखि।
साबिकको एक
हजुर।
साबिकको गतना।
भनेपछि
गतै गत हुन्थ्यो पहिला।
राजेन्द्र सर यो वडाको स्थानीय पनि हुनुहुन्छ, भूगोल पनि राम्रोसँग चाहिँ अब उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ।
गत मास
कस्तो कठिनाइहरू छन् उपभोक्ता समिति अध्यक्ष भएर काम गराउँदा?
अरू एकदमै काम गराउँदा गाह्रो छ, मान्छे चल्दैनन्।
हजुर हजुर।
किनभने अहिले मान्छे आफ्नो चाहिँ के अरे यो काम गर्नुपर्छ भन्ने उत्तरदायी त्यस्तो छैन। त्यही भएर यो यस्ता कामहरू गर्न साह्रै कठिनाइ छ। त्यो कठिनाइका बावजुद पनि हामी सबैले यहाँको चाहिँ कर्मचारी, यहाँको चाहिँ के अरे हाम्रो समुदायको सहयोग र समर्थनले गर्दा हाम्रा चाहिँ सबै धाराहरू, ट्याङ्कीहरू, इन्टेकहरू निर्माण भएर घर घरमा चाहिँ के अरे पानीहरू सञ्चालन भएको छ।
हजुर। 57 धारा, के अरे 157 होइन, कति
ए होइन, 100 कति 9-10 यस्तै छ।
धाराहरू, ट्याङ्कीहरू कति?
हजुर। ट्याङ्कीहरू तपाईँको 8वटा।
त्यो सबै हजुरकै उपभोक्ता समितिले नै गरेको?
हो हो हो।
ए
अनि 17वटा एफआरसी छन्। यस्तै चाहिँ के अरे अब धाराहरू, एफआरसीहरू, इन्टेकहरू अनि एयर भल्भहरू, त्यसपछि अनि इन्टेकहरू सबै हाम्रो चाहिँ निर्माण भएर सुचारू काम एकदमै एकदमै सबै ठाउँमा क्लियर छ।
ल, सम्पन्न चरणमा भइसक्यो काम सबै ठाउँ।
अब बाढी पीडित भोलि आउने दिनमा अब कुनै बिग्रिनु छ, मान्छेलाई पनि उपचार गर्नुपर्छ। अब त्यस्तो अवस्थामा त हामीले अब त्यो फेरि अझ पुनः निर्माण गर्नुपर्ने अवस्था आउन सक्छ।
हो।
अहिलेलाई सबै सम्पन्न राम्रो छ।
ल, धन्यवाद। पहाडका अधिकांश खेतहरू बाँझै छन् भन्ने रहेको परिदृश्यमा यहाँ चाहिँ रोपाइँ भइराखेको छ। असारको महिना, कमलबजार नगरपालिका नम्बर 5 कुइकामा त्यहाँ पारी रोपाइँ भइरहेछ, साइराख्नु भएको छ खेत होइन। आज हामी यसो अनुगमनका लागि यहाँ आइपुगेका थियौँ अन्य सिलसिलामा, तर यो दृश्य रमाइलो लाग्यो, मैले खिचिराखेको छु।